So hey guys, welcome back to my new video. हामी चाहिँ आजको यस भिडियोमा बनाउनेवाला छौँ। तपाईहरुलाई थाहा भइसक्यो होला, थम्बनेल हेरेर टपिक हेरेर थाहा पाइसक्नु होला हामी के गराउँदैछौँ भनेपछि हामी आज चाहिँ बनाउँदैछौँ मोमो। सो हामी चाहिँ मोमो बनाउन सिक्नेछौँ आजको यस भिडियोमा। फुल भिडियो हेर्नु होला। तपाईहरु यदि मोमो बनाउन सक्नुहुन्न, घरमै मोमो बनाएर खान चाहनुहुन्छ भने तपाईहरुको लागि एकदम पर्फेक्ट भिडियो हुनेछ। छोटो मिठो भिडियो बनाउँछु, फुल भिडियो वाच गर्नु होला। यदि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै रेसिपीहरूसँग तपाईलाई मेरो रेसिपीहरू तपाईलाई मनपर्छ भने सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई अन गर्नुहोला। अनि योभन्दा अगाडिका भिडियोहरू छन्, म डेली भिडियोहरू बनाउँछु, सो अरू भिडियोहरू पनि चेकआउट गर्नुहोला है त।
सो अब चाहिँ हामी मैदा बुन्दैछौँ। यो मैदा चाहिँ मैले बुनेर अगाडि राखिसकेको थिएँ भनेपछि जति राम्रोसँग हामीले मैदा मार्यौँ त्यति नै राम्रो हुन्छ मोमो बनाउनलाई। यदि तपाईँहरूलाई पनि मैदा मार्न दिक्कत हुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला। म चाहिँ मैदा मारेको अनि किमाहरू बनाउने, किमाको फिलिङ्सहरू ल्याउने, तपाईँहरूलाई भिडियोहरू सबै कुरा आउनेछ गाइस, च्यानलमा जोडिनु होला। सो अब चाहिँ हामी मजाले मैदा मार्नुपर्ने हुन्छ। ल साथीभाइहरू, पिठो चाहिँ मारिसक्यो। अब चाहिँ हामीले बनाउनु पर्ने हुन्छ भेला। ट्याक्क लाएर सानो सानो साइजमा हामीले भेला बनाउनु पर्ने हुन्छ। भेला चाहिँ ट्याक्क ट्याक्क भेला जत्रो मोमो बनाउनु पर्ने हो त्यत्रै चाहिँ हामीले भेला बनाउनु पर्ने हुन्छ। ठुलो मोमो बनाउनु पर्यो भने ठुलो भेला बनाउने अनि सानो साइजको मोमो बनाउनु छ भने सानो साइजको मोमो बनाउने साथीभाइहरू। भेला बनाइसकेपछि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि भेला नचप्कियोस् भनेर हामीले तेल अथवा मैदा लाउनु पर्ने हुन्छ। मैले चाहिँ यहाँ मैदा लगाएको छु, तपाईँले तेल अथवा आफूलाई मनपर्ने मैदा तेल जुनसुकै पनि चिज प्रयोग गर्न सक्नुहुन्छ साथीभाइहरू। अनि मैदा तेल लगाएपछि यसरी ट्याक्क मिलाउने हो भने तपाईँको भेला चप्किँदैन, धेरै भेला प्रयोग गर्दाखेरि सजिलो हुन्छ।
अब चाहिँ त्यो भेलालाई हामीले ट्याक्क लाएर सानो सानो आकारको रोटी बनाउनु पर्ने हुन्छ साथीभाइहरू। आफूलाई जत्रो मोमो बनाउँछ उत्रै रोटी बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले आफ्नो साइजको रोटी बनाएको छु। तपाईँले ठुलो अथवा सानो जुनसुकै साइजको नि रोटी बनाउन सक्नुहुन्छ। तर तपाईँहरू सिक्दै हुनुहुन्छ भने साइज ठुलो बनाएर सिक्नुहोला, किनभने हातहरू घुमाउन, औँठाहरू घुमाउन तपाईँहरूलाई सजिलो हुन्छ सिक्नलाई है त।
चाहिँ सुरुमा बनाउनेवाला छौँ यहाँ गोलो मोमो। गोलो मोमो बनाउन लागि चाहिँ आफ्नो आफ्नो छुट्टै तरिका हुन्छ। तपाईँ चाहिँ यस्तो तरिकाले बनाउन सक्नुहुन्छ। मैले चाहिँ एउटा हात यो यसरी पक्रेँ भनेपछि अनि ट्याक्क किमा हालेर मिलाएँ अनि ट्याक्क लाएर एउटा हात एउटा औँठा बाहिर एउटा औँठा भित्र यस्तो गराउँदैछु साथीभाइहरू, देख्न सक्नुहुन्छ। म चाहिँ यस्तो तरिकाले बनाउँदैछु। यसरी यस्तरी तपाईँ बेटार्दै बेटार्दै जानुपर्ने हुन्छ। सही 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 तपाईँको मोमो यस्तो भइसक्छ। अनि यस्तो भइसकेपछि यो औँठा यो हातलाई बाहिर ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि यसरी बेटार्दै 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 यस्तो गरेर जुन यो भाग बचेको हुन्छ नि यसलाई चाहिँ यस्तो भित्र ल्याएर यस्तो सेप दिनुपर्ने हुन्छ साथीभाइहरू। ट्याक्क लगाएर तपाईँको गोलो मोमो बनेर रेडी भयो भनेपछि अब अनि अर्को तरिकाले नै बनाउन सक्नुहुन्छ साथीभाइहरू। गोलो मोमो भयो भनेपछि यो चाहिँ तपाईँको किमा भयो। किमा हालेर यसरी ट्याक्क मिलाउने पहिला, अनि यस्तो गर्ने साथीभाइहरू। यो छ नि यो दुईटाबाट यसरी उचेट्ने अनि यसलाई हल्का भित्र लगेपछि तपाईँको यो सेप आउँछ। यसलाई चाहिँ यसरी च्याप्ने अनि यस्तो गर्ने साथीभाइ। यसलाई अनि फेरि भित्र यस्तो गराउँदै यस्तरी च्याप्दै यस्तै आउँछ साथीभाइ। यस्तरी च्याप्दै च्याप्दै यस्तो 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 गोल तपाईँको यस्तो गोलो घुमाउँदै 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 यो सेप आएपछि यस्तो आएपछि यसलाई चाहिँ यस्तो गरेर ट्याक्क यहाँ चप्काएर यस्तो यस्तो गोलो गराउनु पर्ने हुन्छ साथीभाइ। यो चाहिँ यो गोलो मोमो भयो। तपाईँहरूले सुरुमा यो गोलो मोमो बनाउन सिक्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई म हल्का अलि लामो मोमो बनाउँछु साथीभाइहरू। अब चाहिँ होइन, अब तपाईँहरूलाई लामो मोमो बनाएर देखाउँछु। तपाईँ यस्तो तरिकाले ट्याक्क लाएर लामो मोमो बनाउनलाई चाहिँ यस्तो लामो लामो टाइपमा किमालाई त्यही तरिकाले मिलाउनु पर्ने हुन्छ भनेपछि अनि ट्याक्क लाएर देख्न सक्नुहुन्छ। त्यो भयो। अनि यसरी ट्याक्क मिलाएर यसरी ट्याक्क यसरी च्याप्नुभयो भने तपाईँको यस्तो हुन्छ, देख्नुभयो नि। यस्तो भइसकेपछि यस्तो यो औँठा छोड्ने, बुढी औँठा चाहिँ यहीँ हुन्छ है।
यो अर्को आउँछ। अनि एक बुढिउँटा सार्ने, एक यो गर्ने, एक बुढिउँटा सार्ने, यो गर्ने, एक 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 गर्दै तपाईँको यस्तो टाइपको लामो मोमो बन्यो। यस्तो डिजाइनमा यस्तो मोमो बनाउन सक्नुहुन्छ। यस्तो गराएर तपाईँको अगाडिको जस्तै फेरि मोमो बनाऊँ हामी। ट्याक्क लाएर यस्तो च्याप्ने साथीभाइहरू, 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2 1 1, यस्तो तरिकाले नै बनाउन सक्नुहुन्छ साथीभाइहरू। यो भयो नि, यो औँठाले 1 2 हान्ने, यो औँठाले 2 हानेपछि यो औँठाले चाहिँ 1 हान्ने साथीभाइहरू। 1 2 1 1 2 1 गराउँदै तपाईँको यस्तो ट्याक्क लाएर यस्तो डिजाइनको मोमो बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई म फेरि बनाएर देखाउँछु है त। तपाईँको ट्याक्क लाएर यस्तो गोलो बनाउनु पर्ने हुन्छ। यस्तो टाइपको बनाएपछि चाहिँ यो चम्मचले किमा ट्याक्क राख्ने अनि यसरी हातले मिलाउने साथीभाइहरू, ट्याक्क यसरी मिलाउने, यसरी लामो लामो टाइम बनाउने। अनि यो तपाईँको यो छ, यो बराबर, यो र यो यस्तो बराबर हुनु पर्यो, ट्याक्क लाएर देख्न सक्नुहुन्छ। अनि एउटा यसरी यो कुनाबाट यसरी हान्ने साथीभाइ, यो औँठाले 2 भयो होइन, यो 1 भयो, 1 2 1 1 2 1 1 2 1 1 2 1 1 2, ट्याक्क लाएर मोमो तपाईँको मोमो बन्यो। यस्तो तरिकाले बनाउन सक्नुहुन्छ भनेपछि म तपाईँलाई अब एउटा अझै अर्को तरिका सिकाउँछु तपाईँहरूलाई। मोमो बनाउन सिक्दैछौँ। अर्को तरिका चाहिँ हामी माछीकारी भन्छ, भेज मोमो बनाउनुपर्छ त्यो चाहिँ भनेपछि त्यो चाहिँ बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले एक यस्तो टाइपको 2 लगेँ अनि यो 1 र यो 2लाई चाहिँ चप्काएर मैले यसलाई यता भित्र खिच्छु। अनि यताबाट एउटा आउँछ तपाईँको, यसलाई भित्र, यसलाई भित्र, यसलाई भित्र, यसलाई भित्र, यताबाट आउँछ, यसलाई भित्र, यताभित्र, अनि यता यता यताभित्र, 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 यताभित्र। तपाईँको माछीकारी मोमो यस्तो टाइपको नि बनाउन सक्नुहुन्छ साथीभाइहरू। यो चाहिँ एकदम सजिलो हुन्छ। तपाईँले यो औँठा बेटार्न सिक्नुभयो भने चाहिँ तपाईँ एकचोटि हेरेपछि सबै मोमो बनाउन सिक्नुहुन्छ। तपाईँहरूले घरमा राम्रोसँग प्र्याक्टिस गर्न सक्नुहुन्छ साथीभाइहरू। फेरि बनाऊँ है त, यही मोमो हामी फेरि रिपिट गर्नेछौँ। यही मोमो तपाईँको एक ल्याएँ मैले, एक ल्याएँ, यो दुईलाई एक गराएँ, देख्न सक्नुहुन्छ। अनि यसलाई मैले यस्तो यस्तो अगाडितिर भित्रतिर खिचेँ अनि यसलाई एक ल्याएँ, एक एक, अर्को यताबाट एक, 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 यताबाट एक। ल साथीभाइहरू देख्न सक्नुहुन्छ तपाईँको यो चाहिँ खासमा भेज मोमो बनाउँछन्। यो चाहिँ हो मैले प्रयोग गरेको चाहिँ बफ किमा हो। तपाईँहरू अरू किमा प्रयोग गरेर पनि बनाउन सक्नुहुन्छ।
साथीभाइहरू मैले चाहिँ एक स्टिम मोमो बनाइसकेको छु, देख्न सक्नुहुन्छ कति राम्रो खाउँ खाउँ लाग्दो देखेको छ। तपाईँहरू पनि यस्तै तरिकाले मोमो बनाउन सक्नुहुन्छ।
ल साथीहरू मैले चाहिँ ट्याक्क लाएर मोमो बनाइसकेँ, देख्न सक्नुहुन्छ एक स्टिम मोमो लगभग यहाँ होला 120 पिस जति मोमो छ यसमा चाहिँ 120 पिस जति। अब चाहिँ यसलाई पकाउन हालिदिउँ स्टिममा है त साथीभाइहरू। ट्याक्क लाएर देख्न सक्नुहुन्छ क्या दामी देखिरहेको छ मोमो। ओहो फेरि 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 फेरि
यो चाहिँ हो तपाईँको बफ सुप। यसमा चाहिँ बफको हड्डीहरू ट्याक्क लाएर आफ्नो सुप हुन्छ भने यसमा चाहिँ ट्याक्क लाएर हामीले मोमो लगाएर पकाउनु पर्ने हुन्छ।
देखिस् किले भाइले सधैँ समातिराखेको समात्दैनन् क्या। आहा यसले हल्लाइदिन्छ।
A few moments later.
ल साथीभाइहरू 5 देखि 10 मिनटको भित्रमा तपाईँको हाम्रो मोमो पाकेर रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। सो गाइज यो तरिकाले तपाईँले मोमो बनाउनु होला। Thanks for watching guys.